हाम्रो अर्थ एक ठुलो विशाल म्याग्नेट हो, एक ठुलो बार म्याग्नेट। जसरी एक बार म्याग्नेटको वरिपरि इन्भिजिबल म्याग्नेटिक फिल्ड हुन्छ, त्यस्तै हाम्रो अर्थ पृथ्वीको चारैतर्फ पनि एक इन्भिजिबल म्याग्नेटिक फिल्ड छ। Now just take a bar magnet. यसमा दुई पोल हुन्छन्, एक नर्थ पोल एन्ड अर्को साउथ पोल। यसमा नर्थ पोलबाट म्याग्नेटिक फिल्ड निस्किएर साउथ पोलसम्म जान्छ। त्यस्तै पृथ्वीको म्याग्नेटिक फिल्ड नर्थ पोलबाट निस्किएर साउथ पोलतिर जान्छ। तर के तपाईँलाई थाहा छ हाम्रो अर्थको म्याग्नेटिक फिल्ड कसरी बन्छ? अर्थको पोल्स कहाँ छन्? हामी मानिसलाई म्याग्नेटिक फिल्डबाट के फाइदा हुन्छ त? अहिले सोसल मिडियाहरूमा दावा गरिरहेका छन् कि अर्थको म्याग्नेटिक फिल्ड स्लोली विक, हाम्रो अर्थको म्याग्नेटिक फिल्डले आफ्नो दम तोड्दैछ। वाट? के यो साँचो हो? के अर्थको म्याग्नेटिक फिल्डले आफ्नो दम तोड्दैछ त? र मोस्ट इम्पोर्टेन्ट क्वेसन, के यसले गर्दा हामी मानिसको अस्तित्व खतम हुन सक्छ त? जान्नका लागि यस भिडियोलाई लास्टसम्म हेर्नुहोला, स्किप नगरिकन, right? Hey guys, welcome to my channel The Knowledge Nepal, and let's begin today's video. And if you like this video, don't forget to subscribe my channel, like this video and comment on this video, okay? Please do this. Friends, यदि तपाईँले एक बार म्याग्नेटलाई कुनै रसीको मद्दतले फ्रीली झुन्डाउनु भयो भने यसको साउथ पोल अर्थको नर्थ पोलको तर्फ घुम्छ र बार म्याग्नेटको नर्थ पोल अर्थको साउथ पोलतर्फ घुम्छ। तपाईँहरूमध्ये धेरैलाई थाहा नहुन सक्छ, म्याग्नेट्सहरूले आफ्नो अपोजिट साइडलाई एट्र्याक्ट गर्छ। त्यस्तै बार म्याग्नेटको साउथ पोलले अर्थको नर्थ पोललाई एट्र्याक्ट गर्छ भने बार म्याग्नेटको साउथ पोलले अर्थको नर्थ पोललाई एट्र्याक्ट गर्छ। हामीले अर्थको नर्थ पोललाई जियोम्याग्नेटिक नर्थ पोल भन्छौँ र अर्थको साउथ पोललाई जियोम्याग्नेटिक साउथ पोल भन्छौँ। यो म्याग्नेटिक फिल्ड पृथ्वीभित्रदेखि जियोम्याग्नेटिक नर्थ पोलबाट स्पेसतर्फ निस्किएर जियोम्याग्नेटिक साउथ पोलमा इन्टर गर्छ। तर बार म्याग्नेटको कम्पेरिजनमा अर्थको म्याग्नेटिक फिल्ड विक हुन्छ। अर्थको म्याग्नेटिक फिल्ड 25,000देखि 65,000 नानो टेस्लाको रेन्जमा हुन्छ, यानि कि 10 to the power -3 tesla हुन्छ भने बार म्याग्नेटको magnetic field 10 to the power -2 टेस्लाको रेन्जमा हुन्छ। अब तपाईँलाई लाग्न सक्छ कि अरे यार, हाम्रो पृथ्वीमा म्याग्नेटिक फिल्ड कसरी बन्छ त? ओके फ्रेन्ड्स, यसलाई पनि जानौँ। ओके फ्रेन्ड्स, हाम्रो पृथ्वीको कोरमा यानि कि मेन्टलदेखि अर्थको सेन्टरसम्म अराउन्ड 3478 किलोमिटरसम्म आइरन, निकल र other elements like gold, uranium, platinum एसेट्राका एलोयहरू present छन्। यसलाई पनि दुई भागमा डिभाइड गर्न सक्छौँ, यानि कि इनर कोर जुन सोलिड मेटल र रेडियो एक्टिभ एलिमेन्टबाट बनेको छ र दोस्रो आउटर कोर जो लिक्विड छ। आउटर कोरमा आइरन र निकलको एलोयहरू लिक्विड फर्ममा प्रेजेन्ट छन्। अब हुन्छ यस्तो कि इनर कोरको मेटल्स र रेडियो एक्टिभ एलिमेन्ट्सले धेरै ठुलो एमाउन्टमा हिट जेनेरेट गर्छन्। यो टेम्परेचर अराउन्ड 5730 degree Celsius हुन्छ। यो हिट इनर कोरबाट निस्किएर आउटर कोरमा जान्छ र त्यो हिटले आउटर कोरमा भएका इलिमेन्ट्सलाई मोसन अथवा मुभमेन्ट गराउँछ। त्यही मुभमेन्टको कारणले गर्दा नै इलेक्ट्रिक फिल्ड जेनेरेट हुन्छ र हामीले स्कुलमा पढेका थियौँ कि इलेक्ट्रिक फिल्डले म्याग्नेटिक फिल्डलाई जेनेरेट गर्छ। हाम्रो पृथ्वी अर्थले म्याग्नेटिक फिल्ड बनाउने प्रोसेसलाई जियोडाइनामो भनिन्छ। अर्थको म्याग्नेटिक फिल्ड एक म्याग्नेटिक डाइपोलले सो गरिन्छ जो यसको रोटेसनल एक्सिसको अबाउट 11 डिग्रीमा झुकेको छ। भन्नुपर्दा जियोम्याग्नेटिक फिल्ड सधैँ एक ठाउँमा हुँदैन, यिनमा समयको साथ थोरै थोरै चेन्जेस भइरहन्छ। जियोम्याग्नेटिक फिल्डले आफ्नो ठाउँ चेन्ज गरिरहन्छ। 2015को रिपोर्ट अनुसार पृथ्वीको जियोम्याग्नेटिक नर्थ पोल क्यानाडाको एलेस्मियर आइल्यान्डमा थियो र साइबेरियातर्फ मुभ गरिरहेको थियो र अर्कोतर्फ जियोम्याग्नेटिक साउथ पोल एन्टार्क्टिका सर्कलको बाहिरतर्फ एन्टार्क्टिकाको किनारामा थियो। यी पोल्सहरूले आफ्नो ठाउँ थोरै थोरै बदल्छन् अराउन्ड 20 किलोमिटर्स पर इयर्सको स्पिडमा। र कयौँ हजारौँ इयर्समा एक समय यस्तो आउँछ जुन समय पृथ्वीको पोल्स रिभर्स हुन्छन्, मतलब कि पुरै पृथ्वीको म्याग्नेटिक पोल्स उल्टो चल्न थाल्छ। अर्थको पोल्सहरू 83 मिलियन इयर्समा 183 चोटि रिभर्स भइसकेका छन्। यहाँ तपाईँमा एक प्रश्न आउन सक्छ कि अर्थको म्याग्नेटिक पोल्स रिभर्स किन हुन्छन् त? मैले भनिसकेँ कि अर्थको कोरमा इलेक्ट्रिसिटी जेनेरेट हुन्छ, राइट? हो, यही इलेक्ट्रिसिटीको चार्ज पार्टिकल्सको मुभमेन्टका कारण अर्थको म्याग्नेटिक फिल्ड मुभ गर्छ। जस्तै कि हाम्रो घरका तारहरूमा, वायरहरूमा करेन्ट मुभ भए झैँ। यी पोल्सको रिभर्स भएको रेकर्डलाई हामीले रक्स र समुद्रका रिजेस मिन्स पर्वत श्रेणीको प्याटर्न्सको मद्दतले स्टडी गर्छौँ र यस स्टडीलाई पेलियोम्याग्नेटिजम भनिन्छ। साइन्टिस्टको अनुसार यस्तो अराउन्ड 7,80,000 इयर पहिला भइसकेको थियो। पृथ्वीको इतिहासमा यस्तो एकचोटि होइन कि सयौँ पटक भइसकेको छ। तर तपाईँलाई थाहा छ अब यस्तो कहिले हुन्छ? वेल, यसको बारेमा साइन्टिस्टसँग पनि एन्सर जवाब छैन। यो आज पनि हुनसक्छ र भोलि पनि हुनसक्छ र हजारौँ इयर्सपछि पनि हुनसक्छ, कसैलाई पनि थाहा छैन। र सेकेन्डली, यदि अर्थको म्याग्नेटिक पोल्स रिभर्स भयो भने के हुन्छ त? यसको जवाफ पनि कसैलाई थाहा छैन। के यस्तो भएपछि पृथ्वीमा लाइफ एक्जिस्ट गर्ला त? कसैलाई पनि थाहा छैन। यस्तो पनि हुनसक्छ कि हामी पृथ्वीवासीले यस चेन्जलाई एड्याप्ट गर्छौँ र हाम्रो लाइफलाई अगाडि बढाउँछौँ, अथवा हामी सधैँ सधैँका लागि विलुप्त खतम भएर पनि जान सक्छौँ। Now just imagine कि हामी जुन पृथ्वीमा बसेका छौँ यसको मुनि यस्ता कयौँ कम्प्लेक्स फोर्सेस चलिरहेका छन् जसले भोलिका दिनमा हाम्रो अन्त डेथ गर्न सक्छ। तर के तपाईँलाई थाहा छ यी म्याग्नेटिक फिल्डले हामीलाई र हाम्रो अर्थलाई बचाइरहेका छन्? यस, जब हाम्रो सनबाट निस्केका सोलर विन्ड्स पृथ्वीतर्फ आउँछ त्यस समय तिनमा कयौँ चार्ज पार्टिकल्सहरू हुन्छन्। ती चार्ज पार्टिकल्सले अर्थको ओजोन लेयरसँग ठोकिएर त्यस लेयरलाई डिस्ट्रोय गर्न सक्छन्। तपाईँलाई थाहा नै छ कि ओजोन लेयरले हामीलाई सनबाट आएका युभी रेजबाट बचाउँछ। यदि यो लेयर डिस्ट्रोय भयो भने के हुन्छ थाहा नै छ, राइट? मैले भन्नु पर्दैन। तर यहाँ सनको चार्ज पार्टिकल्सबाट बचाउनका लागि हाम्रो अर्थको ओजोन लेयरलाई बचाउन आउँछ हाम्रो हिरो म्याग्नेटिक फिल्ड, जसले सनबाट आएका चार्ज पार्टिकल्स र कस्मिक रेडिएसनलाई डिफ्लेक्ट गर्छ र हामीलाई र हाम्रो ओजोन लेयरलाई बचाउँछ। यसको इक्जाम्पल हाम्रो छिमेकी प्लानेट मार्सलाई हेर्न सक्छौँ। अर्थको जस्तो मार्सको म्याग्नेटिक फिल्ड यति स्ट्रङ छैन, त्यसैले मार्सको एटमोस्फियरबाट सोलर चार्ज पार्टिकल्सले आयन्सलाई चुराइरहेका छन् र मार्सको एटमोस्फियरमा कार्बन डाइअक्साइडको लस भइरहेको छ। ओके, अब स्क्रिनमा हेरौँ त यो एरिया जहाँ म्याग्नेटिक फिल्ड देखिएको छ यसलाई म्याग्नेटोस्फियर भनिन्छ। यो पृथ्वीको वरिपरि हजारौँ किलोमिटर्सको एरियामा फैलिएको छ र यो एरिया टाढा गइरहेको देखिएको छ नि, यो सोलर विन्ड्सको डिफ्लेक्सनको कारण भइरहेको छ। पृथ्वी लगायत अन्य प्लानेट्स र सबै स्टार्सको वरिपरि यस्तै म्याग्नेटोस्फियर हुन्छ। हाम्रो मुन्स चन्द्रमासँग अहिलेको समय त म्याग्नेटोस्फियर छैन, तर यस्तो मान्ने गरिन्छ कि करोडौँ वर्ष पहिला हाम्रो मुनको वरिपरि पनि म्याग्नेटोस्फियर थियो। र सोलर सिस्टमको अन्य मुन्सको कुरा गर्ने हो भने जुपिटर्सको मुन आयो र ग्यानिमेडको अराउन्ड पनि म्याग्नेटोस्फियर प्रेजेन्ट छ। ओके, अब के पृथ्वीको म्याग्नेटिक फिल्ड साँच्चै कमजोर भइरहेको छ त? यसको जवाफ एन्सर हो yes. According to ESA, European space एजेन्सीको रिसर्चले यही देखाएको छ कि पृथ्वीको म्याग्नेटिक फिल्ड विक भइरहेको छ। पछिल्लो 200 इयर्स सालमा पृथ्वीले आफ्नो म्याग्नेटिक फिल्डको 9% स्ट्रेन्थ लस गरिसकेको छ। यो म्याग्नेटिक फिल्ड लस अफ्रिका र साउथ अमेरिकाको बीच देखिएको छ। यसको कारण अहिले हाम्रो पृथ्वीको वरिपरि चक्कर काटिरहेका सेटेलाइट्स र एस्ट्रोनटलाई हार्म गर्न सक्छ। साइन्टिस्टको अनुसार यही रेटले पृथ्वीको म्याग्नेटिक फिल्ड लस हुँदै गयो भने अराउन्ड 1600 इयर्समा पृथ्वीले आफ्नो म्याग्नेटिक फिल्ड सबै गुमाउँछ। तर यहाँ एक फ्याक्टर यो छ कि पछिल्लो 7000 वर्षबाट यो चेन्जेस, म्याग्नेटिक फिल्डको लसको चेन्जेस एभरेज छ। मतलब कि यस्तो होइन कि यसले एक निश्चित प्याटर्न फलो गरिरहेको छ। कुनै टाइम यो धेरै हुन्छ त कुनै टाइम कम, र पोल्सले पनि त आफ्नो ठाउँ चेन्ज गरिरहेका छन्। यहाँ म्याग्नेटिक फिल्ड खतम हुन्छ भन्नुको मतलब यो हो कि पोल्स रिभर्स हुन्छन्, र मैले पहिले नै भनिसकेँ कि पोल्स रिभर्स भयो भने के हुन्छ। ओके, तपाईँलाई के लाग्छ कि पोल्सको रिभर्सले गर्दा फ्युचरमा हाम्रो अस्तित्व खतम हुन्छ त, वा हामीले यसको सोल्युसन निकाल्छौँ र हामीले हाम्रो लाइफलाई अगाडि बढाउँछौँ? हामी पृथ्वीवासीले यस चेन्जलाई एड्याप्ट गरेर हामीले हाम्रो जीवनलाई अगाडि बढाउँछौँ। तल कमेन्टमा लेख्न नबिर्सिनु होला। That's much for today. Thank you so much for watching this video, and if you like this video, don't forget to subscribe my channel, like this video, comment on this video and share.